तर सबैभन्दा गम्भीर विषय रविले आइतबार संसदमा जवाब दिँदै गर्दा गगन विरुद्ध पनि निकै ठूलो आरोप सार्वजनिक गरेका छन्। यदि यो आरोप प्रमाणित भएको खण्डमा गगनले राजनीति त के देशै छोड्नुपर्ने नैतिक दबाव पर्न सक्छ, किनकि यो विषय बाख्रा काण्डको वा त्रिचन्द्रमा पार्क बनाउँछु भन्दै गरेको भ्रष्टाचारको जस्तो आरोप होइन। यो विषय राज्य विरुद्धको हो, अर्थात् राज्यका सूचना विदेशीलाई बेचेको संगीन आरोप हो। जुन कुरा प्रमाणित भए सांसद मात्रै होइन, पार्टीको महामन्त्री समेत खुस्किनेछ। जुन कुरा देशको सुरक्षा बागडोर सम्हालेका रविले संसदमै रेकर्ड हुने गरी आइतबार सार्वजनिक गरेका छन्।
दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ।
गगन लक्षित गृहमन्त्रीको यो दाबी अनुसार उनी एक एजेन्ट भएर विदेशीलाई सूचना बेच्ने काम गर्थे। तर गगनमाथिको यो शङ्का अहिले मात्रै सार्वजनिक भएको होइन, जसलाई बल पुग्ने केही तथ्य हामीले समेत फेला पारेका छौँ। अब यसको सत्यता पत्ता लगाएर वास्तविकता बाहिर ल्याउने काम पनि गृहमन्त्रीकै हो। अमेरिकी दूतावासले हेर्नुहोस् त को स्कुलमा पढ्दैछ भन्दै सार्वजनिक गरेको यो ट्विटमा गगन थापा हार्वर्ड विश्वविद्यालय अन्तर्गतको केनेडी स्कुलमा तालिम लिँदै गरेको देखिन्छ, जसको कोर्सको सम्पूर्ण खर्च दूतावासले बेहोरेको थियो। किनकि विदेशीहरूले यस्तै तालिम, कला संस्कृति, छात्रवृत्ति र विदेश यात्रा जस्ता सफ्ट पावर प्रयोग गरी नेपाली नेताहरूलाई प्रभावमा पार्छन् र आफ्ना एजेन्डाहरू मन्द रूपले स्थापित गर्छन्। यो अर्को कागज अनुसार अमेरिकी दूतावासका deputy chief of mission Randy Berry, जो नेपालका लागि अमेरिकी राजदूत समेत बने, उनले तयार पारेको Nepal countdown continue 38 days till CA election नामको रिपोर्टमा गगन थापालाई की एम्बेसी कन्ट्याक्ट अर्थात् दूतावासका मुख्य सम्पर्क सूत्र भनिएको छ। रिपोर्टको यो पुरा अंश पनि हेर्नुहोस्। तर नेपाली नेताहरूका लागि यो नयाँ विषय भने होइन। संसदमा नेपालका लागि भन्दा पनि चीन, अमेरिका र भारतका लागि बोल्ने र काम गर्ने सांसदहरू धेरै छन्। तथापि गगनमाथिका आरोप समेत अहिलेसम्म कसैले प्रमाणित गरेको छैन। रविले बाख्रा काण्डमा गगनलाई दोषी देख्नु र गगनले सहकारीमा रविलाई अनुसन्धान नहुँदै दोषी करार गर्नु एकै एकै हो। तर गगन थापा अमेरिकाले नचाउँदै आएका नेता हुन् भन्ने पुष्टि एमसीसी पारित गर्दा उनले खेलेको भूमिका नै काफी छ। व्याख्यात्मक घोषणाको नाम दिएर एमसीसी पारितको मध्यमार्गी बाटोमा प्रचण्डलाई लैजाने काम गगनले गरेका थिए। जति बेला एमाले चुप बसेको थियो, गगनलाई खाका कोर्ने काममा अहिले रविको उपसभापति रहेका स्वर्णिम अग्लेले साथ दिएका थिए। तर बहालवाला गृहमन्त्रीबाटै गगनले सूचना बेच्ने गरेको विषय सार्वजनिक भइसकेपछि पूर्व गृहमन्त्री रहेका भिम रावलले तत्काल गगन थापालाई गिरफ्तार गरी कारबाही गर्न माग गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, यदि गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारबाही अघि बढाउँदैनन् भने उनी पनि देशद्रोहको मतियार ठहरिनेछन् र निजलाई प्रचण्डले तुरन्त बर्खास्त गरी गिरफ्तार गर्नुपर्ने माग गरेका छन्। अब बहालवाला गृहमन्त्री रबि लामिछानेले यस्ता गम्भीर विषयलाई पत्रिकामा आएको हेडलाइन भन्दै माफ दिन्छन् कि आफूसँग भएको सूचनामाथि छानबिन गरी कारबाहीको दायरामा ल्याउँछन्, हेर्न बाँकी छ। नत्र अप्रमाणित विषयलाई संसदको रेकर्डमै रहने गरी प्रस्तुत गर्नुले उनको विश्वसनीयतामाथि नै प्रश्न उठ्न सक्छ। गृहमन्त्री रबि लामिछानेका अनुसार यस्ता विषयहरू जो नेताहरूमाथि आरोपका रूपमा छन् ती सबै विषय सञ्चार माध्यममा आएका हुन्। मिडियाको हेडलाइन बनेकै भरमा छानबिन समिति बनाउनु पर्ने हो भने सबैका आरोपमाथि छानबिन हुनुपर्छ भन्ने हो। तर मिडियामा आएका सबै विषयमा छानबिन समिति बन्नु पर्दैन। तथ्यसहित आएका विषयमा भने छानबिन, पक्राउ र कारवाही हुनैपर्छ। किनकि तथ्यसहित आएका विषयलाई समाचारहरूलाई हल्ला हुन् भन्न मिल्दैन र त्यसको तथ्य जाँच गर्ने निकाय राज्यकै काम हो। सञ्चार माध्यमले सार्वजनिक गरेकै कारण बालुवाटारको जग्गा फर्कियो, बाँसबारीको जग्गा फर्कियो, बाल मन्दिर फर्किने क्रममा रहेको गृहमन्त्री आफैले संसदमा बोलेका छन्। ती विषयमा पहिल्यै छानबिन भएको थिएन। सञ्चार माध्यमले सार्वजनिक गरेपछि मात्रै छानबिन भएर कारवाही प्रक्रिया अघि बढेको हो। अब सञ्चार माध्यमलाई स्रोत बनाएर गृहको कुर्सीमा बसेर हचुवाको भरमा कसैमाथि आक्षेप लगाउँदा त्यसलाई पुष्टि गर्ने जिम्मा पनि गृहमन्त्रीकै काँधमा पुगेको छ। किनकि गृहमन्त्रीले बोल्ने कुरा प्रमाणित हुनुपर्छ। प्रमाणित नभएको सूचना छ भने आफ्नै माताहतमा रहेका राज्यका निकायलाई खटाएर त्यसको सत्यता पत्ता लगाउनुपर्छ, त्यसपछि मात्रै बोल्ने हो। किनकि जनताको काम गर्ने पदमा बसेपछि समाचारमा के लेख्यो भन्दै समय खेर फाल्नुभन्दा भोलि समाचारमा के लेखाउने भन्नेतर्फ केन्द्रित बन्ने हो। नत्र कङ्ग्रेसले संसद अवरोध गरिरहनेछ। गृहमन्त्रीले जवाब दिँदैमा कार्यकाल सकिएको पत्तै पाउने छैनन्। काम नगरेपछि भोलिको चुनावमा जनताले पत्याउने आधार हुने छैन। आफ्नै पार्टीकी सुमना श्रेष्ठ र डिपी अर्यालले केही उत्साहजनक उपलब्धि देखाउँदा सबैभन्दा बढी आश गरिएका पात्रबाट निराश बन्नुपर्नेछ। किनकि गृहको एउटा उपलब्धि देख्न सकिएको छैन। गृहमन्त्रीको ध्यान जवाब दिनै ठिक्क छ।
अब पनि बोल्नेलाई बोलेर जवाब दिने समय बाँकी छैन गृहमन्त्रीज्यू। बोल्नेलाई कामले जवाब दिने हो। ठुला ठुला काण्ड मचाएर सत्ताकै आडमा लुकी बसेकाहरू विरुद्ध अनियमिततामा एक्सन लिने हो। गफ त पहिला पनि सुनेकै हो, अहिले पनि सुनिरहेकै छौँ। गफै गरेर ज्यान पालेका र राज्य लुटेका धेरैलाई भोगियो, देखियो। अब परिणाम दिने नेता चाहिन्छ, नत्र 4 पटक जितेर गफै मात्र चुटेका गगन थापासँग जोडी त मिल्ला।